काम गर्ने अभियन्तालाई थुन्ने हो भने नि भोलि त्यस्ता अभियन्ता 200 जना गरेर घेर्छन्। के गर्छ त्यो? सबैलाई लगेर हाल्छ, लौ कसले छोएर मात्र हेर त राम्रो काम गर्नेलाई।
भनेपछि यतिखेर आशिकामय भएको छ देश, होइन त?
आशिका मय भन्दा राम्रो कामको सुरुवात गरेकी महिला हुन्, राम्रो कामको लागि आवाज उठाएकी हुन्। किनभने देश र जनताले सुख पाउनुपर्छ भन्ने उनको त्यो मानसिकता लिएर हिँडेकी महिलालाई आज आएर जेल कोच्नुपर्ने भन्ने कुनै आवश्यकता छ र? आशिकालाई 2 घन्टा बिचमा पुलिस प्रशासनले छोड्नुपर्छ, किनभने उहाँलाई एउटा भन्नु चाहिँ पर्छ, सम्झाउनुपर्छ। उहाँ पनि भर्खरको नयाँ मान्छे हुनुहुन्छ, आक्रामक तरिकाले बोल्नुभयो, त्यसलाई उहाँलाई एकचोटि सरी माग्न, सरी मागेर सानो हुँदैन है। फेरि काम गर्ने मान्छेले सरी माग्नुपर्छ, गलत गरेपछि सरी माग्न लगाएर उहाँलाई 2 घन्टामा छोड्नुपर्छ।
दुई म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ क्या?
हजुर ठिक छ।
आज भर्खरको न्युज तपाईँले हेर्नुभयो कि हेर्नु भएन? सामाजिक अभियन्ता आशिका तामाङलाई यतिखेर प्रहरीले पक्राउ गरेको छ, पक्राउ पर्ची लिएर पक्राउ गरेको छ।
हजुर हजुर हजुर, मैले भर्खर न्युज हेरेँ, म पनि सक परेँ।
थाहा छ तपाईँलाई?
एउटा समाजको लागि केही गर्छु भनेर हिँडेको युवतीलाई दिन दहाडे समात्या देखेर म पनि सकमा परेँ। ठिक छ, उनले राम्रो काम गरेकी थिइन् भन्ने कुरा त यत्र तत्र सर्वत्र छ, सबैलाई पनि थाहा छ। एयरपोर्टदेखि लिएर उनले धर्म कर्मको कामदेखि लिएर हरेक ठाउँमा राम्रो काम पनि गरेकी थिइन्। ठग दलालहरूलाई समातेर कर ध्याप पारेका थिइन्, कटालो समातेकी थिइन्।
कठालो समातेकी थिइन् उनले।
पुलिस प्रशासनले गर्न नसकेको काम आशिकाले गरेका थिइन्। त्यसको त एकदम उनी त
हामी त उनको त प्रशंसाको हो नि, तर यतिखेर प्रहरीले
एकदम प्रशंसाको। तर आशिकाजी, तपाईँले गरेको काम एकदम प्रशंसनीय छ। त्यसमा माथि तपाईँले अराजक तरिकाले गर्नुभयो, काम गर्नुभयो, तर
भर्खरका केटाकेटी हुन्, अलिकति त्यो मेच्योर्ड नभएर पनि होला सायद।
केटाकेटी होइन, मेचोडपन त छैन होला, तर मेचोडपन नभए पनि यस्तो अराजक तरिकाले गर्नु भएन। ठिक छ, तपाईँले काम गर्नुभयो।
तर यो जब आशिकाले सिन्डिकेटहरू तोड्न खोजिन्, भ्रष्टाचारहरूको जालो तोड्न खोजिन्, तब यो पुलिस प्रशासनले पक्राउ पुर्जी लिएर गयो।
हजुर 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 हजुर
कतै कतै यी दलाल माफियाहरू होइन, बिचौलियाहरू तर्सेर पक्राउ गर्न लगाएका हुन् कि भन्ने खालको आशंका छ क्या।
हजुर हजुर। अब त्यो त किनभने तपाईँ रवि लामिछानेकै कुरा हेर्नुहोस् न, रवि लामिछानेले फाइल खोल्छु भन्दा तपाईँ रातारात लम्पसार परेर सरकार त चेन्ज हुन्छ भने एउटा आशिका बिचरा बहिनी बाहिर बसेर सामाजिक अभियन्ताको काम गरिरहेको थिइन्, उनलाई समाउन ठुलो कुरै भएन नि। यहाँ आफू फसिन्छ कि भनेर यस्ता व्यक्तिहरूलाई करप झ्याप दिन दहाडे पारिन्छ। हेर्नुहोस्, बालेनले राम्रो काम गरेको छ, बालेनले एक्सन लिइरहेछन् भनेपछि यहाँ कसैले राम्रो काम गर्यो कि करप झ्याप हुने भयो। त्यसैले गर्दा नि अब हामी सजग हुन जरुरी भयो। युवा दिन दहाडे पक्रिँदै थुनिँदैछन्, तर आफ्नो शैली चाहिँ अलिकति बहिनीले चाहिँ बदल्नुपर्छ, आक्रामक बढी हुनु भएन, संयमित तरिकाले गर्नु पर्यो, सबक सिकाउँदा संयमित तरिकाले गर्नु पर्यो।
तपाईँले अराजक के लाग्यो भनिदिनुहोस् त, फ्याट्टै भन्नुहोस् त, अराजक के लाग्यो?
उहाँले चाहिँ बोल्ने शैली चाहिँ अलिकति अराजक बोल्नुभयो, त र ममा गर्न पाइँदैन, किनभने आफ्नै छोराछोरीलाई तँ भन्दा त कति रिसाउँछन्। एउटा पदमा पदभार ग्रहण गरेर बसिरहेको मान्छेहरूलाई त र ममा गर्ने चाहिँ अलिकति उचित चाहिँ लागेन मलाई, एकदम भयो।
अराजक शैली भयो।
हजुर,
तर उनले काम गरेको काम त राम्रो हो नि।
उनले गरेको काम A1 छ, कसैले गर्न नसकेका काम उनले गरिरहेको छैन अहिले। किनभने यहाँ एकदम बिचौलिया पनि यहाँ पुलिस प्रशासनले गर्न नसकेको काम उनले गरिरहेको थिइन्।
देशमा त बिचौलियाको जगजगी छ।
यहाँ ठग भ्रष्ट दलालहरूलाई पनि समाइरहेको छिन्। हेर्नुहोस्, साँगामा एउटा पुल तरेको पैसा कति पैसा लिने गरेको थियो, यहाँ उनले राम्रो काम गरिन्।
एयरपोर्टका ती पार्किङका पैसा किन नहोस्,
एयरपोर्टको पार्किङको कुराहरूमा अहिले हेर्नुहोस् त, पार्किङको त्यति पैसै लाग्दो रहेछ। होइन, 25 रुपियाँले हुने पार्किङमा 150 रुपियाँ लिएको थियो, अनि आउँदा पनि पैसा तिर्नु पर्थ्यो।
ट्याक्सी गएर ड्रप गरेर आउँदाखेरि पनि तिर्नुपर्ने।
भनेपछि यस्ता राम्रा काम आशिकाजीले सुरुवात गर्नुभयो, उहाँ लङ लास्टिङ हुनुपर्थ्यो, तर उहाँको बोल्ने अलिकति शैलीलाई चाहिँ सुधार्नुपर्छ। उहाँलाई रिस आक्रोश बढी भएको हो।
कतिपय अभियन्ताले आशिकाले अन्ट सन्ट गरेर काण्ड निकालेर ऊ चर्चामा आउन खोजेको हो भन्ने खालको आरोप लगाउँछन्, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
आरोप त यहाँ काम गर्न नसक्ने फन्डाबाजी दलाल तस्कर भ्रष्टका झोलेहरूले हो त्यसरी भन्ने।
हामी कतै आशिकाको कारणले गर्दा हामी ओझेलमा पर्ला कि भन्ने डरले हो कि?
त्यो त्यही हो, आफूले काम गर्न सक्नु छैन, आफूले नाम कमाउन सकेनन्। एउटा लेडिज मान्छेले आएर काम गरेर देश र जनताको लागि केही गर्छु भनेर आवाज उठाएपछि यी दलालहरूलाई डर भयो, त्यही भएर साहसी एकदम 200% साहसी छिन्।
साहसी त हुन् नि, होइन?
किनभने एउटा महिलाले त्यति काम गर्नुभन्दा ठुलो काम हो। यहाँ गर्न नसकेका पद सम्हालेर बसेकाले गर्न नसकेका काम आशिकाजीले गर्नुभएको छ।
अनि र पनि विरोध गर्छन् नेपालीहरू, किन होला?
त्यसलाई त हामीले त स्वागत गर्नुपर्छ। यहाँ नेपालीहरू कस्तो छ भने कोही मान्छे राम्रो काम गर्न थाल्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्ति छ। यहाँ आफू पनि गर्न सक्दैनन्, आफू पनि गर्न चाहँदैनन्। यी भ्रष्टहरूको मासु भातमा बिकेर झोलेहरूलाई थप्पडी मारेर जिन्दाबाद गर्नेहरूले यिनीहरूले हो विरोध गरेका।
हेर्नुहोस् त, आज आशिका तामाङ यत्रो चिसो मौसममा हिरासतमा अब कति दिन राखिदिने हो?
चिसो र तातो भन्दा पनि राम्रो कामको मूल्याङ्कन चाहिँ सरकारले गर्न सकेन, त्यो चाहिँ एकदम नै दुःख लाग्यो।
भनेपछि आशिका तामाङलाई सरकारले सम्मान गर्नुपर्ने हो।
गर्नुपर्छ, किनभने सरकारले गर्न नसकेका काम उनले गरिरहेछिन् नि त। सरकारले गर्न सकेको थियो त्यो के अरे पार्किङको पैसा त सरकारले छुट गराउनु पर्थ्यो, तर सरकार त कर उठाउने प्रयत्नमा लाग्यो र आफ्नो भुँडी भर्ने मात्रै प्रयत्नमा। आशिकाले त त्यो घटाकी हुन् नि त। सर्वसाधारणलाई सुख दिनुपर्छ, राम्रो गर्नुपर्छ है, सर्वसाधारणलाई मारमा पार्न हुँदैन भनेर लक्ष्य लिएर हिँडेकी महिला हुनु नि।
आशिकाले त मेन ठ्याक्कै केन्द्र नै के बनाएको थिएन भन्दाखेरि भ्रष्टाचारी र कालोबजारीहरूलाई खोरमा खोज्नै पर्छ, यिनको जालो तोड्नै पर्छ भनेर हिँडेको अभियान लिएर हिँडेको मान्छे हो नि, होइन?
एकदम नै राइटलाई राइट भन्नुपर्छ। म त अर्को कुरा भन्दा नि एउटा रेस्टुरेन्टमा जाँदा एउटा पानीको 20 रुपियाँ पर्ने पानीलाई 100 रुपियाँ लिने गरेको थियो। अहिले म अस्ति भर्खर शनिबार भात खान भनेर थकालीमा गएँ, कहिलेकाहीँ टेस्ट बदल्न मन लाग्छ, थकाली पुगेको थिएँ, त्यहाँ 30 रुपियाँ लियो पानीको।
मन परी
अनि भने मैले आशिकाले गर्दा 30 रुपियाँ नत्र 100 रुपियाँ तिरेर आउनु पर्थ्यो त्यो पानीको। भनेपछि राम्रो कामलाई राम्रो भन्न सिकाउन यी दलालहरूको भ्रष्ट यी भातमाराहरूको नै पछि लाग्नुपर्छ र सधैँ राम्रो कामलाई राम्रो भन्नुपर्छ। र आशिकाजीलाई कति दिन थुन्छ? यहाँ आशिका जस्तो 10वटा आशिका निस्किन्छन्, निस्किन्छन्, निस्किनै पर्यो नि, किनभने राम्रो कामको साथ दिने हो हामीले, नराम्रो कामहरूलाई एकदम पराकाष्ठ गरेर राम्रो कामलाई चाहिँ साथ दिएर हामी अगाडि बढ्नुपर्छ।
निस्किन्छन्। आशिकाको समर्थनमा तपाईँ निस्किनुहुन्छ अब हो। आशिकालाई अन्यायपूर्ण फेरि पनि यसै लामो टाइम हिरासतमा राखियो भने तपाईँहरू रोडमा पनि आउनुहुन्छ।
हिरासत लामो टाइम राख्न पाउँदैन, भोलि या पर्सि त छोड्नै पर्छ। किनभने राम्रो काम गर्ने अभियन्तालाई थुन्ने हो भने नि भोलि त्यस्ता अभियन्ता 200 जना गरेर घेर्छन्, के गर्छ त्यो सबैलाई लगेर हाल्छ, त्यसपछि 400 हुन्छ, त्यसपछि करोड हुन्छन्। अनि के सरकारले सबै राम्रो काम गर्ने त्यसलाई जाग्दै लाने? त्यसैले गर्दा होसियार, एउटा आशिकालाई आज थुनेछ, भोलि आएर 100वटा आशिका बन्न नपरोस्।
भनेपछि आशिका तामाङको गिरफ्तारी खेदजनक छ होइन त?
एकदमै खेदजनक छ होइन? बोल्नलाई अलिकति उनलाई हिरासतमा लिनुभन्दा नि उनलाई सोधपुछ गरेर अबदेखि तपाईँले यस्ता अराजक शैलीमा चाहिँ नगरिदिनुहोस् है भनेर सम्झाएर पठाउने हो। तर थुन्नै पर्छ भन्ने चाहिँ छैन। मान्छे मारे हो र थुन्नलाई, अर्काको पैसा खाएको हो र थुन्नलाई, मान्छे मार्ने अर्काको पैसा खाने नेपाली जनताको रगत पसिना चुस्नेलाई थुन न, आशिकालाई के थुन्छौ? एउटा राम्रो काम गर्ने महिलालाई थुनेर पुरुषार्थ गर्ने भन्ठानेको छ, यो गलत हो। तपाईँहरूले त त र मम भन्न हुने, आशिकाले भन्न नहुने हो र? त्यो पनि राम्रो कामको लागि त र मम भनेकी हुन् उनले।
भनेपछि बजारमा जुन कालोबजारी गर्नेहरू यतिखेर आशिका तामाङको डरले थरथर छन् होइन?
हजुर, थरथर भएर त थुने नि, भोलि गएर आफूलाई लर आशिकाले छरपष्ट बनाइदिन्छन्, हामीलाई जेलको बास हुन्छ भनेर बरु यही पहिले जरै काटिदिइहाल्छु, जरा काट्दैछ के बरु भनेर आशिकालाई थुने होला। तर होसियार, आशिका एउटा मात्रै छैन, आशिका 200 जना जन्मेर आउँछन् अहिले।
कता कता आशिका तामाङ एसटी मोर्चनमा आइन् भने त उनको खुट्टा सुट्टा भाँच्छ पनि भन्न थालिसकेका छन् अरे।
त्यो सम्झिने पानी सम्किने खुट्टा कसले कसको भाँच्छ त्यो पनि हेर्न बाँकी नै छ नि। त्यसै खुट्टा भाँचिन्छ र आशिकालाई भाँच्ने खुट्टालाई 4 टुक्रा हामीले पनि बनाउन सक्छौँ नि। लौ कसले छोएर मात्र हेर त राम्रो काम गर्नेलाई।
भनेपछि यतिखेर आशिकामय भएको छ देश होइन त?
आशिका मय भन्दा राम्रो कामको सुरुवात गरेकी महिला हुन्, राम्रो कामको लागि आवाज उठाएकी हुन्। किनभने देश र जनताले सुख पाउनुपर्छ भन्ने उनको त्यो मानसिकता लिएर हिँडेकी महिलालाई आज आएर जेल कोच्नुपर्ने भन्ने कुनै आवश्यकता छ र? भनेपछि यी भ्रष्ट दलालहरू डराएर कामेर लगेर थुन्दे।
एकजना माओवादी केन्द्रका नेता हुनुहुन्छ, फेसबुक सामाजिक सञ्जाल अत्यन्तै चलाउनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ भनौँ, उहाँको नाम ठ्याक्कै म लिन चाहेन।
हजुर हजुर हजुर,
उहाँले एक दिन यस्तो पोस्ट पनि गर्नुभएको थियो, अब वाइसिएलका नेताहरू साइड राख्दा हुन्छ, आशिका तामाङले जिम्मा दिनुहोस् भनेर यस्तो पोस्ट पनि गरेका थिए।
होइन, राम्रो कामको लागि आवाज उठाएको उहाँको एउटा बानी, मैले अघि नै भने आक्रामक बानी छ। किनभने रिसले गर्दा यी भ्रष्ट दलालहरूले देश सिद्ध्याए भनेर त्यो मनमा रिसले गर्दा उहाँ आक्रामक हुनुभएको हो। आक्रामक नभए यहाँ केही नहुने रहेछ भन्ने कुरा पनि उहाँले बुझ्नुभयो, त्यसैले गर्दा आक्रामक हुनुभएको हो। उहाँको अलिकति शैलीलाई मिलाउने हो भने उहाँ नम्बर 1 ग्रेट महिलामा गनिनुहुन्छ
तपाईँ उहाँलाई आइडियलै सम्झिनुहुन्छ।
एकदम नै। किनभने राम्रो काम गर्नेलाई हरेक जसले राम्रो काम छ त्यसको सपोर्ट चाहिँ म चाहिँ गर्छु, 200% गर्छु, चाहे जेसुकै होस्।
अब आशिका तामाङलाई यतिखेर गिरफ्तारीमा हुनुहुन्छ भन्ने खालको समाचार हामीले प्राप्त गरेका छौँ यतिखेरसम्म।
हजुर,
तपाईँ जानुहुन्छ हिरासतमा भेट्न?
एकदम नै पक्कै पक्कै पनि जानेछु। किनभने त्यत्तिकै लगेर थुन्न पाइँदैन, सोधपुछ गरेर उहाँलाई छोड्नुपर्छ। किनभने थुन्नै सक्नुहुन्छ भने यी भ्रष्टाचारी, यी दलाल, यी माफियाहरूलाई लगेर थुन, आशिकालाई थुनेर कुनै प्रगति हुनेवाला छैन। राम्रो काम गर्ने व्यक्तिलाई समाएर प्रगति र उन्नति हुँदैन।
अब कति दिन बस्ला अन्त आशिका तामाङ? लगभग अब मुद्दा चलाइसक्यो भन्ने खालको समाचार आएको छ।
कति दिन होइन, 2 घन्टामा उहाँलाई छुट्याइदिनुपर्छ। किनभने सहकारी पीडितको पैसा खाएको मन्त्रीकी स्वास्नीलाई 10 लाखमा बिगोमा छोडिन्छ भने आशिकालाई किन छोडिँदैन? आशिकालाई 2 घन्टा बिचमा पुलिस प्रशासनले छोड्नुपर्छ। किनभने उहाँलाई एउटा भन्नु चाहिँ पर्छ, सम्झाउनु पर्छ। उहाँ पनि भर्खरको नयाँ मान्छे हुनुहुन्छ, आक्रामक तरिकाले बोल्नुभयो, त्यसलाई उहाँलाई एकचोटि सरी माग्न, सरी मागेर सानो हुँदैन है। फेरि काम गर्ने मान्छेले सरी माग्नुपर्छ, गलत गरेपछि सरी माग्न लगाएर उहाँलाई 2 घन्टामा छोड्नुपर्छ।
2 घन्टामा छोड्नुपर्छ बिना शर्त भन्नुभयो त्यही पनि होइन, बिना शर्त भन्ने कुरा गर्नुभयो तपाईँले।
पर्छ एकदमै, त्यो चाहिँ हाम्रो जवाब। हजुर, एकदम बिना स्वार्थमा, उहाँ शर्त पनि राख्ने होइन, उहाँलाई एकचोटि एक्सक्युज उहाँले गर्नुपर्छ। किनभने तँ तर ममा भन्ने अधिकार कसैलाई पनि छैन, आफ्नै छोराछोरीलाई त गर्न पाइँदैन भनेपछि अब एउटा सरकारी पदमा ओहदामा बसेको मान्छेलाई तँ तर ममा गर्नु एउटा गैर ओहदामा बसेको, हजुर, अभद्र व्यवहार एकदम नै, हजुर, उनले सरी भनिदिनुपर्छ एकदम, हजुर।
अलिकति सरकारी ओहदामा भन्नु मतलब पुलिस प्रशासनमाथि अलिकति अभद्र व्यवहार गर्नुभयो, त्यही भन्नु खोज्नु भएको। त्यसप्रति उहाँले क्षमा याचना गर्नुपर्छ।